संसारमा आज हरेक मानव जातिले आफ्नो जातीय पहिचान र सभ्यताको रक्षाका लागि नै उसको पहलकदमी पहिलो नम्बरमा पर्दछ। चाहे विश्वयुद्धको पहिलो भन्नुहोस् या दोस्रो भन्नुहोस्, या आजसम्म हरेक देशमा चालु क्रान्ति, आन्दोलन, युद्ध, बहस, छलफल, विरोध जेसुकै हेर्नुहोस्, त्यसको मुख्य केन्द्र हरेक मानव जातिले आफ्नो अस्तित्व, सभ्यता र जातीय पहिचान रक्षाको लागि नै हो। त्यसका नामहरू फरक होलान्, कारणहरू फरक होलान्, तर यसको मुख्य अन्तिम चाहिँ तपाईको मिसन भनेको हरेक मानव जातिले आफ्नो जिनको रक्षा गर्दै आफ्नो सभ्यताको रक्षा र विकासको लागि नै हो। त्यसो भएको कारणले आज नेपाल देशमा मात्र होइन, भारत, भुटान, बर्मा, थाइल्यान्ड लगायत युरोपदेखि लिएर एसियाभरिदेखि लिएर पूर्वी एसियादेखि लिएर सबै संसारभरि नै जहाँसम्म संसारको अस्तित्व छ त्यहाँ चाहिँ मगरको अस्तित्व छ। त्यसो भएको कारणले हिजो चाहिँ नेपालका मगरहरूले नेपाल मगर सङ्घ स्थापना गरेर सुरेश आले, मान्य सुरेश आले मगर लगायतका तमाम चाहिँ अग्रज नेतृत्वहरू लाग्नुभयो। भारतको हकमा त्यही होला, भुटानको हकमा त्यही होला, अन्य देशको पनि हकमा त्यही हो। तर मगरका अभियान र मगरका सङ्गठनहरू आफ्नो देशको सिमानाभित्र मात्रै कैद थियो, जसले देश फरक भएका, राज्य फरक भएका, बस्ती फरक भएका, गाउँ फरक भएका, सहर फरक भएका अथवा पेसा फरक भएका चाहिँ मगरहरूलाई एक ठाउँमा संसारभरिका मगरलाई जोड्ने कसरी भन्ने प्रश्न चाहिँ हिजोदेखि आजसम्म उठिरहेको थियो। त्यसैले त्यो प्रश्नको उत्तरको परिणाम स्वरूप नै नेपाल मगर सङ्घ लगायतका संसारभरिका मगर सामाजिक सङ्गठनहरूको सामूहिक पहल कदमीमा नेपालको तत्कालीन नेपाल मगर सङ्घको अध्यक्षमा हुँदै गर्दा, वर्तमान नेपालको अध्यक्ष ज्ञानेन्द्र पुन मगर महासचिव हुँदै गर्दा या अन्य साथीहरू समेत हुँदै गर्दा नेपालबाट त्यो पहल कदमी गर्दै संसारभरिका मगरहरूलाई एउटा साङ्गठनिक जालोमा र एउटा इस्युमा चाहिँ कसरी हिँडाउने र मगरहरूको विषयमा विगतदेखि आजसम्म उठिरहेका विषयहरूको प्रश्नहरूको उत्तर कसरी दिने भन्ने विषयमा चाहिँ गहन छलफल भएको थियो। जसको जो पहिलो चाहिँ हाम्रो सङ्गठित हुने अभ्यासको अथवा चाहिँ जो छलफलको अथवा त्यो सम्मेलनको आयोजना पनि नेपाल मगर सङ्घ लगायतका चाहिँ मगर सङ्घ संस्थाहरूले नेपालमा नै आयोजना गरिएको थियो। र तत्कालीन सम्मान्य उपराष्ट्रपति नन्दकिशोर पुन मगर पासाङज्यूले त्यसको सम्बोधन गर्नुभएको थियो। त्यो सम्मेलनद्वारा संसारका मगरहरूलाई जोड्नको लागि राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा जोड्नको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घ स्थापना गर्नुपर्छ भन्ने अन्तिम निष्कर्ष र म्यान्डेट अनुसार अन्तर्राष्ट्रिय मगर महासङ्घ स्थापना भएको र जो सम्मेलनले नेपालबाट पहिलो पटक नवीन रोका मगरको नेतृत्वमा चाहिँ टिम स्थापना गर्ने र हामीले त्यो नेतृत्व गर्ने मौका पाएका थियौँ। त्यसको लागि म संसारभरिका मगर नेतृत्वलाई, मगर सङ्घ संस्थाहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र खास गरी अन्तर्राष्ट्रिय मगर महासङ्घको मुख्य भूमिका भनेको संसारभरिका मगर जातीय सङ्गठनहरूलाई संस्थागत हिसाबले जोड्ने, मगरहरूको आजसम्म चाहिँ ठिक ढङ्गले डकुमेन्टेसन नभएको या आकार नआएको सभ्यता र पहिचानको ज्ञान निर्माणलाई अझै बढावा दिएर त्यसलाई चाहिँ संस्थागत गर्ने र मगरहरूलाई आखिरी अन्तत जोड्ने त्यो एउटा विषय हो मगरहरूको सिभिलाइजेसन, मगरहरूको एथनिक आइडेन्टिटी। यो दुईटा विषयले मात्रै फरक फरक देश, फरक फरक चाहिँ राज्य भएका मगरहरूलाई जोड्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो सभ्यतासँग ब्लड रिलेसन पनि जोडिएको हुन्छ।
त्यो पहिचानसँग हाम्रा गतिविधि, हाम्रा क्रियाकलाप, हाम्रा परम्परा, हाम्रो संस्कार, हाम्रा प्रथा जनित कानुनी अथवा सत्ताको अभ्यासहरू चाहिँ तपाईको जोडिएको हुन्छ। त्यस कारणले हामीले यसलाई चाहिँ त्यो ढङ्गले निर्माण गरेका हौँ। र यसका दुईटा लेयर छ। अन्तर्राष्ट्रिय मगर महासङ्घको एउटा कार्यकारी चाहिँ परिषद हुन्छ, जसले सचिवालयको भूमिकाको काम गर्छ। अर्को चाहिँ परिषद चाहिँ कमिटी छ, परिषद कमिटी छ, त्यो चाहिँ हरेक देशका चाहिँ राष्ट्रिय सङ्गठनहरूको प्रतिनिधित्व हुन्छन्। एक्जिक्युटिभ चाहिँ कमिटीमा हरेक देशका चाहिँ अध्यक्षहरू, केन्द्रीय अध्यक्षहरू पदेन सदस्य हुन्छन्। परिषद चाहिँ कमिटीमा चाहिँ हरेक देशबाट दुई दुईजना चाहिँ काउन्सिल मेम्बरहरू हामीले राखेका छौँ। त्यो काउन्सिल कमिटीले चाहिँ नीति योजना कार्यक्रम तय गर्छ, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ भूमिका खेल्ने चाहिँ एक्जिक्युटिभ कमिटीले गर्छ। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय मगर महासङ्घको काम भनेको एउटा त राष्ट्रिय सङ्गठनहरूलाई संस्थागत हिसाबले जोड्ने र विश्वव्यापी रूपमा चाहिँ जहाँ मगर त्यहाँ चाहिँ मगर सङ्गठन अथवा जालो भन्ने त्यो ढङ्गले विस्तार गर्ने। दोस्रो, मगरहरूको चाहिँ ऐतिहासिक पृष्ठभूमिमा टेकेर, सभ्यतामा टेकेर, जातीय पहिचानमा टेकेर चाहिँ आजसम्म बाँकी रहेको, भ्याकुम रहेको ज्ञान निर्माण गर्ने। तेस्रो हो, मगरहरूलाई अब फर्दर कहाँ पुर्याउने त, कस्तो बनाउने, अबको दुनियाँसँग कसरी जोड्ने, कस्तो मगर समाज र मगर जाति हामीले चाहिँ विकास गर्न खोजेका हौँ भनेर हामीले त्यसको चाहिँ प्रोजेक्सन गर्ने, भावी चाहिँ तपाईँको हामीले चाहिँ एउटा लक्ष्य तय गर्ने। त्यस कारणले आज युएनका प्रतिनिधि फुलमान चौधरीज्यूलाई समेत यहाँ किन हाजिर गराएका छौँ? नेपालका राज्यका विभिन्न तहका नेतृत्वलाई हामीले किन यहाँ जोडेका छौँ? नेपाल लगायतका अन्य देशका राजनीतिक नेताहरूलाई, सामाजिक नेताहरूलाई, नेपालका 1.5 करोड आदिवासीहरूका साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष यहीँ आउनु भएको छ, गेल्जे शेर्पाज्यू। नेपालको एउटा आदिवासीहरूको सरकारी चाहिँ एउटा जो निकायको रूपमा या मन्त्रालयको रूपमा आजसम्म भूमिका खेल्ने आदिवासी जनजाति उत्थान प्रतिष्ठानका चाहिँ उपाध्यक्ष गुगलगर्ती मगरज्यूलाई यहाँ लिएका छौँ हामी। आदिवासी आयोगका चाहिँ प्रतिनिधिहरूलाई लिएका छौँ। विभिन्न तहका चाहिँ माननीय सांसदज्यूहरूलाई यहाँ ल्याएका छौँ। मगरको चाहिँ विभिन्न फिल्डमा, चाहे एकाडेमिक फिल्डमा, चाहे तपाईँको इकोनोमिक फिल्डमा या पोलिटिकल फिल्डमा या सोसल फिल्डमा लाग्नुभएका सबै चाहिँ लिडरहरूलाई हामीले जम्मा गरेका छौँ। यसको मतलब आज नेपालमा हामीले आयोजना गरेका छौँ, नेपालका मगरहरूले यसको फाइदा बढी लिनुपर्छ। भोलि भारतमा गर्छौँ, त्यहाँका भारतका मगर लिनुपर्छ। पर्सि हामी चाहिँ भुटानमा गरौँला, युरोपमा गरौँला या अन्य कुनै पनि एसियामा गरौँला या अस्ट्रेलियामा गरौँला, क्यानाडामा गरौँला, त्यहाँ पनि त्यो ढङ्गले हो। त्यसो भएको कारणले अहिले हामी अन्तर्राष्ट्रिय मगर महासङ्घ विभिन्न देशका जो राष्ट्रिय सङ्गठनहरूको गतिविधि अभियानलाई हामीले साथ दिने हो, सहयोग गर्ने हो र विभिन्न देशका चाहिँ सङ्गठनहरूको बिचमा एउटा भातृत्वको चाहिँ सम्बन्धलाई अझ बलियो बनाउने हो। र राष्ट्रिय रूपमा चाहिँ मगरहरूको इस्युहरू पनि फरक फरक छन्। संसारका मगरहरूको साझा इस्यु सभ्यता र जातीय पहिचान नै हो। बाँकी उनीहरूका समृद्धिका कुरा आउला, तर अन्तत के रह्यो भने चाहिँ आफ्नो देश अनुसार फरक फरक चाहिँ इस्युहरू छन्। उदाहरणको लागि नेपालको अहिले राजनीतिक अधिकार प्राप्तिको इस्यु छ, अरू मुद्दाको साथसाथै भारतको सिड्युल ट्राइबको छ, उनीहरूले चाहिँ सूचीकरणको चाहिँ जो लडाइँ लडिरहेछन्। भुटानका साथीहरूले प्रजातान्त्रिक स्वतन्त्रताका लागि लडिराख्नु भएको छ। आज भुटानका साथीहरू यहाँ आउनु भएको छ। धेरै ढङ्गले हामी चाहिँ बाहिर चाहिँ यो कुरालाई भन्न मिले पनि स्थिति छैन। अघि नै हाम्रो संस्थापक महासचिव सुरेश आले मगरसँग मैले थोरै भलाकुसारी गरेँ। हिजो पञ्चायतकालमा यहाँ नेपाल मगर सङ्घ र मगरहरूको अभियान चलाउनको लागि माननीय सुरेश आले मगरहरूले जे चाहिँ दुःख खप्नुभयो, राज्यद्वारा जो प्रतिबन्धित छ अवस्था खेप्नुभयो, त्यो त्यो आज भुटानका मगरहरूले खेपिरहेछन् भनेर मैले उहाँलाई जानकारी गराएँ। फेरि पनि आफ्नो पहिचान, जातीय पहिचान, आफ्नो ऐतिहासिक सभ्यता, आफ्नो ब्लडको चाहिँ तपाईको रक्षाका लागि ज्यानलाई बाजी राखेर उहाँहरू आउनुभएको छ। म तपाईहरूलाई, भुटान लगायतका साथीहरूलाई म सलाम अर्पण गर्न चाहन्छु। हो, हामीले हाम्रो जिन जोगाउनै पर्छ। हो, हाम्रो पहिचान र हाम्रो सभ्यतालाई जोगाउनै पर्छ। त्यसको लागि केही पुस्ताले केही चिजहरू चाहिँ गुमाउने आँट गर्नुपर्छ, अन्यथा त्यो सम्भव छैन भन्ने कुरो चाहिँ म फेरि पनि यहाँहरू सामु दर्ज गर्न चाहन्छु। विभिन्न देशका राज्य व्यवस्थाले, कानुनले, नीतिले, विधिले हाम्रो पहिचानलाई मार्दैछ, सभ्यतालाई मार्दैछ, इतिहासलाई मार्दैछ, वेशभूषालाई मार्दैछ, हाम्रो आत्मसम्मान सहितको सामाजिक न्यायको आवाजलाई मार्दैछ। तर हामीलाई मन्जुर छैन कि मर्न हामी दिँदैनौँ भन्ने हो। त्यस कारणले यो अभियानमा तपाईहरू विभिन्न देशका चाहिँ अभियन्ताहरू, नेतृत्वहरू र राज्य र राजनीतिक रूपले लाग्नुभएका चाहिँ नेतृत्वले समेत चाहिँ यो विषयलाई मध्यनजर गरेर आज संसार कहाँ पुगिरहेछ त्योसँग मगरलाई पनि जोड्नु छ। नेपाल लगायत अन्य देशले पनि तपाईको आफ्नो समाज र आफ्नो समुदायलाई विकास र तपाईको अधिकार सम्पन्न पनि गराउनु छ भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई जानकारी गराउँदै अहिले विभिन्न देशका चाहिँ जो कन्ट्री रिपोर्टहरू समेत चाहिँ यहाँ पेश हुनेछ, यहाँहरूले अवश्य पनि त्यसलाई मध्यनजर गर्नुहुनेछ। भारतमा के छ भन्ने कुरो तपाईँले आज सुन्नुहुनेछ, नेपालमा के भइरहेछ त्यो पनि सुन्नुहुनेछ, भुटानमा के छ, अन्य युरोपमा के छ त्यो पनि तपाईँहरूले सुन्नुहुनेछ। त्यसपछि फर्दर हाम्रो फेडरेसनले फेरि चाहिँ फर्दर चाहिँ कार्यक्रमहरू हामीले लन्च गर्नेछौँ र भोलिको कार्यक्रमको मुख्य विषयहरू पनि यो सेरोफेरोमा हामी केन्द्रित हुनेछौँ र यो विषयमा अझै तपाईँहरू गहन ढङ्गले आफ्नो सोच, क्षमता, अनुभव तपाईँहरूले यसमा लगानी गर्नुहुनेछ कि आज हाम्रो सभ्यता, पहिचान र इतिहास मेटाइएको छ, त्यसलाई पानी छम्काएर हुन्छ या घिसारेर हुन्छ, त्यसलाई जिउन दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो कुराहरूलाई चाहिँ यहाँहरूले अत्यन्त गहन ढङ्गले बुझ्नुहुनेछ। त्यसैले आजको यो उपस्थिति पनि मगर सिलेक्टिभ लिडरहरूको मात्रै हो। यो चाहिँ तपाईँको हाम्रो मगर चाहिँ सामान्य जनताको होइन भन्ने कुरो समेत चाहिँ यहाँहरूले मनन गर्नुहुनेछ भन्ने कुरो राख्दै म पाहुनाहरू, प्रतिनिधि साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिँदै आइएमएफको चाहिँ तपाईँको मुख्य भिजन, मिसन र तपाईँको स्ट्रक्चर यो हो भन्ने कुरो समेत यहाँ जानकारी गराउँदै म बिदा हुन्छु। जय मगर, जय मगराट।